नेपाल सरकारले पूर्व पश्चिम राजमार्ग स्तरोन्नति गर्ने योजना स्वरूप अहिले काम भइरहेको नारायणघाट बुटवल सडक खण्ड विस्तारको कामले अहिले केही गति लिन सुरु गरेको छ। 113 किलोमिटर लामो नारायणघाट बुटवलसम्मको सडक विस्तार गैडाकोटदेखि दाउन्नेसम्मको 64.4 किलोमिटर र दाउन्नेदेखि बुटवल चौरासम्मको 48.5 किलोमिटर खण्डलाई दुई प्याकेज बनाएर निर्माण थालिएको भए पनि अहिले यसको कामले खासै गति लिएको त छैन। तर अहिले दाउन्नेदेखि बुटवल चौडासम्मको 48.5 किलोमिटर खण्ड अन्तर्गत नवलपरासीको परासीको सोमनाथ खोलामा पुलको काम भइरहेको छ। अहिले पुलको लागि पिलरको काम भइरहेको छ। त्यस्तै गरी यही खण्ड अन्तर्गत केही भागमा कल्भर्ट लगायतका कामहरू निर्माणको काम भइरहेको छ भने 113 किलोमिटर खण्डमा अन्यत्र खासै काम भएको छैन। यो सडकको पूर्वी खण्डमा पर्ने 9वटा ठूला पुलमध्ये 3वटाको काम तत्कालै अघि बढाउनु भनिए पनि काम भएको थिएन। तर अहिले सोमनाथ खोलामा पुलको काम भइरहेको छ। पश्चिम खण्डमा साना मध्यम ठूला पुल कल्भर्ट गरी 276 संरचना बनाइनेछन्। यहाँ 9वटा ठूला पुल बन्नेछन्। 2075 पुसमा ठेक्का सम्झौता भएर सडक विस्तारको काम अघि बढेको थियो। एसियाली विकास ब्याङ्कको एडिबीको 85% ऋण सहयोगमा विस्तार गर्न लागि सडकको लागत 16 अर्ब 99 करोड 52 लाख रुपियाँ रहेको छ। एडिबीले नेपाल सरकारलाई 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो। 2080 साउन 22 गतेसम्म 3.5 वर्षभित्रमा निर्माण सकिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ।
चाहिँ अब केही छैन संसार। प्लेयरहरू पाउने ठाउँमा चाहिँ कोच ट्रेन्डहरू के पनि छैन कि सिद्धिकले पाउने जुन हामीले पढिरहेको थियौँ नि, त्यस्तै पाइएछ।